हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले, गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन मन्दिर मस्जिद कुन चर्च गुम्बा कुन तीर्थ होला थाहैन मैले। कुन मन्दिर मस्जिद कुन चर्च गुम्बा कुन तीर्थ होला थाहैन मैले। हिन्दू मुस्लिम क्रिस्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। हिन्दू मुस्लिम क्रिस्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन व्रत मैले लिन होला, कुन पूजा होला लगाइन मैले। कुन व्रत मैले लिन होला, कुन पूजा होला लगाइन मैले। कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले, गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले।
ओम शान्ति। आज प्यारे बाबाको महावाणी छ।
आज 2077 मङ्सिर 27 गते शनिबार, तदनुसार 12/12/2020 को दिनमा बाबाले आज हामीलाई हाम्रो उच्च र श्रेष्ठ तकदिर बनाउनको लागि यस्ता ज्ञान रत्नहरू, यस्ता उपायहरू, यस्ता निर्देशन र आज्ञाहरू दिनुभएको छ, जसले गर्दा हाम्रो भविष्य, हाम्रो तकदिर उच्च बन्नेछ, श्रेष्ठ बन्नेछ। बाबा आज भन्नुहुन्छ सारमा, मिठे बच्चे, आफ्नो तकदिर उच्च बनाउनु छ भने कसैसँग कुरा गर्दा, कसैलाई देख्दा बुद्धिको योग एक बाबासँग लगाऊ। मिठे बच्चे, आफ्नो तकदिर उच्च बनाउनु छ भने कसैसँग कुरा गर्दा, कसैलाई देख्दा बुद्धिको योग एक बाबासँग लगाऊ। यो हो आफ्नो भाग्यलाई, आफ्नो तकदिरलाई उच्च बनाउने विधि। श्रेष्ठ बनाउनु छ तकदिर, उच्च बनाउनु छ भने कसैसँग कुरा गर्दा या कसैलाई आँखाले देख्दा पनि बाबा भन्नुहुन्छ बुद्धिको योग, बुद्धिको जोड एक बाबासँग, एक परमात्मासँग लगाऊ, तब नै हाम्रो श्रेष्ठ तकदिर बन्दछ। प्रश्न छ आजको, नयाँ दुनियाँ स्थापनाको लागि निमित्त बनेका बच्चाहरूलाई बाबाको कुन चाहिँ निर्देशन मिलेको छ? हामी सबै बाबाका नयाँ दुनियाँ स्थापनाको अर्थ निमित्त बनेका बच्चाहरू हौँ र हामीलाई यो कार्यको लागि बाबाको कुन चाहिँ डिरेक्सन, कुन चाहिँ निर्देशन मिलेको छ? उत्तरमा बताउनुहुन्छ, प्यारा बच्चाहरू, तिम्रो यस पुरानो दुनियाँसँग कुनै सम्बन्ध छैन। आफ्नो दिल यस पुरानो दुनियाँसँग नलगाऊ। जाँच गर, मैले श्रीमतको विपरीत कर्म त गरिन, रुहानी सेवाको निमित्त बनेको छु। बाबाले आज उत्तरमा बताउनु भएको छ, नयाँ दुनियाँ स्थापनाको निमित्त अर्थ बनेका बच्चाहरूलाई बाबाको यही निर्देशन छ कि प्यारा बच्चाहरू, तिम्रो यस पुरानो दुनियाँसँग कुनै सम्बन्ध त छैन, आफ्नो दिल यो पुरानो दुनियाँसँग नलगाऊ भन्नुहुन्छ बाबा। जाँच गर, मैले श्रीमत विपरीत कुनै कर्म त गरेको छैन या गर्दिन। रुहानी सेवा, बाबाको यस आध्यात्मिक, यस रुहानी सेवाको निमित्त म बनेको छु। यो प्रश्न आफूले आफूलाई सोध्ने, आफ्नो चेकिङ गर्ने, आफूलाई हेर्ने भन्नुहुन्छ बाबा। जो यी कुरालाई हामी ध्यान राख्छौँ तब नै हामी नयाँ दुनियाँको स्थापनार्थ निमित्त बन्न सक्छौँ। गीत छ आज, भोलेनाथ से निराला कोई और नहीं, ऐसी बिगड़ी को बनाने वाले कोई और नहीं। ओम शान्ति। बाबाले आजको मुरली विस्तारमा बताउनुहुन्छ यसरी, अब गीत सुन्ने कुनै आवश्यकता रहँदैन। गीत अक्सर गरेर भक्तले नै गाउँछन् र सुन्छन्। तिमीले त पढाइ पढ्छौ। यी गीतहरू पनि खास बच्चाहरूको लागि नै निस्केका हुन्। बच्चाहरूले जानेका छन् बाबाले हाम्रो तकदिर श्रेष्ठ बनाइरहनु भएको छ। अब हामीले बाबालाई नै याद गर्नु छ र दैवी गुण धारण गर्नु छ। आफ्नो चार्ट हेर्नु छ, जम्मा हुन्छ अथवा घाटा भइरहन्छ। मेरो जम्मा भइरहेको छ वा घाटा भइरहेको छ, आफूले आफूलाई हेर्ने। म भित्र कुनै कमजोरी त छैन, जुनसुकै प्रकारको कमजोरी होस्, म भित्र कुनै कमजोरी त छैन भन्नुहुन्छ बाबा। यदि आफ्नो तकदिरमा घाटा पार्ने कुनै कमजोरी छ भने त्यसलाई हटाइदिनुपर्छ। यस समयमा हरेकले आफ्नो श्रेष्ठ तकदिर बनाउनु छ। तिमीले सम्झाउँछौ, हामी यस्ता लक्ष्मी नारायण बन्न सक्छौँ यदि एक बाबा सिवाय अरू कसैलाई याद गर्दैनौँ भने। कसैसँग कुरा गर्दा, कसैलाई देख्दा बुद्धिको योग त्यहाँ एक बाबासँग लागिरहोस्। हामी आत्माहरूले बाबालाई नै याद गर्नु छ। बाबाको आज्ञा मिलेको छ, म बाहेक अरू कसैसँग दिल नलगाऊ र दैवी गुण धारण गर। बाबाले सम्झाउनुहुन्छ। तिम्रो अब 84 जन्म पुरा भएको छ, अब फेरि तिमीले गएर राजाईमा पहिलो नम्बर ल्याऊ। यस्तो नहोस् राजाईबाट गिरेर प्रजामा जानु परोस्, प्रजामा पनि तल जानु परोस्। होइन, आफ्नो जाँच गरिराख। यो समझ बाबा बाहेक अरू कसैले दिन सक्दैन। बाबालाई, टिचरलाई याद गर्नाले डर हुन्छ। यस्तो नहोस् हामीलाई कुनै सजाय मिलोस्। भक्तिमा पनि सम्झन्छन्, पाप कर्म गर्नाले हामी सजायको भागी हुन्छौँ। बडे बाबाको निर्देशन त अहिले नै मिल्छ, जसलाई श्रीमत भनिन्छ। बडे बाबाले हामीलाई निर्देशन दिनुभएको छ, जसलाई श्रीमत भनिन्छ। बच्चाहरूले जानेका छन् श्रीमतबाट हामी श्रेष्ठ बन्छौँ। आफ्नो जाँच गर्नु छ, कहीँ कतै हामीले श्रीमतको विपरीत त केही गर्दैनौँ। जुन कुरा राम्रो लाग्दैन त्यो गर्नु हुँदैन। राम्रो र नराम्रोलाई त अब बुझेका छौँ, पहिला बुझेका थिएनौँ। अहिले तिमीले यस्तो कर्म सिक्छौ जुन फेरि जन्म जन्मान्तर कर्म अकर्म बन्छन्। यस समयमा त सबैमा 5 भूतको प्रवेशता छ। अब राम्रोसँग पुरुषार्थ गरेर कर्मातीत बन्नु छ, दैवी गुण पनि धारण गर्नु छ। समय नाजुक हुँदै जान्छ, दुनियाँ बिग्रिँदै जान्छ, दिन प्रतिदिन बिग्रिँदै जान्छ। यस दुनियाँसँग तिम्रो मानव सम्बन्ध नै छैन। तिम्रो सम्बन्ध छ नयाँ दुनियाँसँग जुन स्थापना भइरहेको छ। तिमीलाई थाहा छ हामी निमित्त बन्छौँ नयाँ दुनियाँको स्थापना गर्न। जुन लक्ष्य उद्देश्य सामुन्ने छ त्यस्तै बन्नु छ। भित्र कुनै पनि आसुरी गुण हुनु हुँदैन। रुहानी सेवामा लागिरहेमा उन्नति धेरै हुन्छ। प्रदर्शनी, म्युजियम आदि बनाउँछन्, सम्झन्छन्, धेरै मानिसहरू आउनेछन्, उनीहरूलाई बाबाको परिचय दिन्छौँ, फेरि उनीहरूले पनि याद गर्न थाल्छन्। सारा दिन यही ख्याल चलिरहोस्, सेन्टर खोलेर सेवालाई बढाउँ। यी रत्नहरू सबै तिम्रो पासमा छन्। बाबाले दैवी गुण पनि धारण गराउनुहुन्छ र खजाना दिनुहुन्छ। तिमी यहाँ बसेका छौ। बुद्धिमा छ सृष्टिको आदि मध्य अन्त्यलाई जानेका छौँ। पवित्र पनि रहन्छौँ। मनसा वाचा कर्मणा कुनै नराम्रो कर्म नहोस्, त्यसको पुरा जाँच राख्नु छ। बाबा आउनु भएको हो नै पतितहरूलाई पावन बनाउन, त्यसको लागि युक्ति पनि बताउनुहुन्छ, त्यसमा नै रमण गरिरहनु छ। सेन्टर खोलेर धेरैलाई निमन्त्रणा दिनु छ, प्रेमले बसेर सम्झाउनु छ, हरेकलाई सम्झाउनु छ भन्नुहुन्छ बाबा। यो पुरानो दुनियाँ खत्म हुनेवाला छ। पहिला त नयाँ दुनियाँको स्थापना गर्न धेरै आवश्यक छ। स्थापना हुन्छ सङ्गममा। यो पनि मनुष्यहरूलाई थाहा छैन, अहिले सङ्गम हो। यो पनि सम्झाउनु छ। नयाँ दुनियाँको स्थापना, पुरानो दुनियाँको विनाश, त्यसको अहिले सङ्गम हो। नयाँ दुनियाँको स्थापना श्रीमत अनुसार भइरहेको छ। बाबा बाहेक अरू कसैले नयाँ दुनियाँको स्थापनाको मत दिन सक्दैन। बाबाले नै आएर तिमी बच्चाहरूलाई नयाँ दुनियाँको उद्घाटन गराउनुहुन्छ। एक्लै त गर्नुहुन्न, यो सारा कार्यको सुरुवात बाबा बच्चाहरूद्वारा नै गराउनुहुन्छ। बाबाले एक्लै गर्नुहुन्न, सबै बच्चाहरूको मद्दत लिनुहुन्छ। उनीहरूले उद्घाटन गर्न मद्दत लिँदैनन्, आएर कैँचीले रिबन काट्छन्। यहाँ त्यो कुरा छैन। यसमा तिमी ब्राह्मण कुलभूषण सहयोगी बन्छौ। सबै मनुष्य मात्रले बिल्कुलै बाटो बिराएका छन्। पतित दुनियाँलाई पावन बनाउनु यो बाबाको नै काम हो। बाबाले नै नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ, जसको लागि रुहानी ज्ञान दिनुहुन्छ। तिमीलाई थाहा छ, बाबाको पासमा नयाँ दुनियाँको स्थापना गर्ने युक्ति छ। भक्ति मार्गमा उहाँलाई पुकार्छन् नि, हे पतित पावन आउनुहोस्। शिवको पूजा पनि गरिरहन्छन्, तर पतित पावन को हुनुहुन्छ यो जानेका छैनन्। दुःखमा याद त गर्छन्, हे भगवान, हे राम। राम पनि निराकारलाई नै भनिन्छ, निराकारलाई नै उच्च भगवान भन्छन्, तर मनुष्य धेरै अल्मलिएका छन्। बाबाले आएर निकाल्नु भएको छ। जसरी कुहिरोमा मनुष्य अल्मलिन्छन् नि, यो त हो बेहदको कुरा। धेरै ठुलो जङ्गलमा आएर अल्मलिएका छन्। तिमीलाई पनि बाबाले महसुस गराउनु भएको छ, हामी कुनै जङ्गलमा थियौँ, यो पनि अहिले थाहा भएको छ। यो पुरानो दुनियाँ हो, यसको पनि अन्त्य हुन्छ। मनुष्यले त बिल्कुलै मार्ग जान्दै जानेका छैनन्। बाबालाई पुकारिरहन्छन्, तिमीले अब पुकार्दैनौ। हामीले बाबालाई पुकार्नुपर्ने जरुरत छैन, किनकि बाबा स्वयं आएर मिल्नु भएको छ। बाबा भन्नुहुन्छ, अहिले तिमी बच्चाहरूले ड्रामाको आदि मध्य अन्त्यलाई जानेका छौ, त्यो पनि नम्बरवार। जसले जानेका छन् उनीहरू धेरै खुसीमा रहन्छन्, अरूलाई पनि मार्ग बताउन तत्पर रहन्छन्। बाबाले त भनिरहनुहुन्छ, ठुला ठुला सेन्टर खोल। चित्र ठुला ठुला भए भने मनुष्यले सहजै बुझ्न सक्छन्। बच्चाहरूको लागि नक्सा अवश्य चाहिन्छ, बताउनुपर्छ। यो पनि विद्यालय हो। यहाँका यी अचम्मका चित्र हुन्। ती विद्यालयका नक्साहरूमा त हदका कुरा हुन्छन्। यो हो बेहदको कुरा। यो पनि पाठशाला हो, जसमा बाबाले हामीलाई सृष्टिको आदि मध्य अन्त्यको रहस्य बताएर लायक बनाउनुहुन्छ। मनुष्यबाट देवता बन्ने यो ईश्वरीय पाठशाला हो। लेखिएको नै छ ईश्वरीय विश्वविद्यालय। यो हो रुहानी पाठशाला। केवल ईश्वरीय विश्वविद्यालयबाट मात्र मनुष्यले बुझ्न सक्दैनन्, युनिभर्सिटी पनि लेख्नुपर्छ। यस्तो ईश्वरीय विश्वविद्यालय अरू कुनै छैन। बाबाले कार्ड देख्नु भएको थियो, केही शब्द लेख्न भुलेका थिए। बाबाले कतिचोटि भन्नुभएको छ, प्रजापिता शब्द अवश्य लेख, तैपनि बच्चाहरूले भुल्छन्। पुरा लेख्नुपर्छ जसबाट मनुष्यहरूलाई थाहा होस्। यो ईश्वरीय ठुलो कलेज हो, जहाँ हामी बाबाका स्टुडेन्ट, गडली स्टुडेन्ट पढिरहेका छौँ। यो बाबाको कलेज हो। बच्चाहरू जो सेवामा उपस्थित छन्, जो राम्रा सेवाधारी छन्, उनीहरूलाई पनि दिलमा रहन्छ, हामीले फलानु सेन्टरलाई गएर उठाउँ, सेलाएको छ, उनीहरूलाई जगाउँ, किनकि माया यस्तो छ जसले घरिघरि सुताइदिन्छ। माया यति शक्तिशाली छ, यति बलवान छ, जसले बीचबीचमा बच्चाहरूलाई यसरी आलस्ययुक्त बनाइदिन्छ, कमजोर बनाइदिन्छ। बाबा भन्नुहुन्छ सुताइदिन्छ। म स्वदर्शन चक्रधारी हुँ, यो पनि बिर्सिन्छन्। मायाले धेरै विघ्न पार्छ। तिमी युद्धको मैदानमा छौ, मायाले शिर घुमाएर उल्टोतिर नलैजाओस्, यसका यसको धेरै सम्हाल गर्नु छ। मायाको तुफान त सबैलाई लाग्छ, साना अथवा ठुला सबै युद्धको मैदानमा छौ। पहलमानलाई मायाको तुफानले हल्लाउन सक्दैन, त्यो अवस्था पनि आउनेवाला छ। बाबा भन्दै हुनुहुन्छ, बाबाले सम्झाउनुहुन्छ, समय धेरै खराब छ, हालत बिग्रेको छ। आजको दुनियाँ, आजको समय बाबा भन्नुहुन्छ धेरै खराब हालत छ, समय बिग्रेको छ, राजाई त सबै खतम हुनेवाला छ, सबैलाई हटाइदिन्छन्, फेरि सारा दुनियाँमा प्रजाको प्रजामाथि राज्य हुन्छ। तिमीले आफ्नो नयाँ राजाई स्थापना गर्छौ अनि यहाँ राजाईको नाम पनि खतम हुन्छ, पञ्चायती राज्य हुँदै जान्छ। जब प्रजाको राज्य हुन्छ तब आपसमा लड्छन्, झगडा गर्छन्। स्वराज्य अथवा रामराज्य त वास्तवमा छँदै छैन। त्यसैले सारा दुनियाँमा लडाईँ झगडा भइरहन्छ। आजकल त सबै ठाउँमा हङ्गामा छ। तिमीलाई थाहा छ हामीले आफ्नो राजाई स्थापना गरिरहेका छौँ। तिमीले सबैलाई मार्ग बताउँछौ। बाबा भन्नुहुन्छ, म एकलाई याद गर। यी सारा चिज हुँदाहुँदै पनि बाबा भन्नुहुन्छ अन्त्यमा यी सबै समस्याको समाधान एउटै हो। बाबाको मूल मन्त्र एउटै हो, बाबाको श्रीमत या आज्ञा एउटै रहेको छ कि बच्चाहरू म एकलाई याद गर। बाबाको यादमा रहेर अरूलाई पनि यो सम्झाउनु छ, देही अभिमानी बन, देह अभिमान छोड। यस्तो होइन सबै देही अभिमानी बनेका छौ, छैनौ, अब बन्नु छ। तिमीले पुरुषार्थ गर्छौ, अरूलाई पनि गराउँछौ, याद गर्ने कोसिस गर्छन्, फेरि बिर्सिन्छन्। यो नै पुरुषार्थ गर्नु छ। मुख्य कुरा हो बाबालाई याद गर्नु। बच्चाहरूलाई कति सम्झाउँछु। बाबाले पढाइको सुरुवातदेखि नै अहिलेसम्ममा कति सम्झाउँदै आइरहनु भएको छ। फेरि पनि भन्नुहुन्छ बाबा फेरि पनि सम्झाउँछु, तर बच्चाहरूले बिर्सन्छन्। ज्ञान धेरै राम्रो मिल्छ। मुख्य कुरा हो पवित्र रहनु। बाबा पावन बनाउन आउनु भएको छ, त्यसैले फेरि पतित बन्नु छैन। यादले नै तिमी सत्वप्रधान बन्छौ, यो भुल्नु छैन। मायाले यसमा नै विघ्न पार्छ र भुलाइदिन्छ। रात दिन यही धुन लागिरहोस्। हामी बाबालाई याद गरेर सत्वप्रधान बनौँ। याद यस्तो पक्का होस्, पछि गएर एक बाबा बाहेक अरू कसैको याद नआओस्। प्रदर्शनीमा पनि सबैभन्दा पहिला यो सम्झाउनुपर्छ, उहाँ हुनुहुन्छ सबैका पिता, उच्चभन्दा उच्च भगवान, सबैका पिता पतित पावन सद्गति दाता उहाँ हुनुहुन्छ। उहाँ नै स्वर्गका रचयिता हुनुहुन्छ। यसरी प्रदर्शनीमा, म्युजियममा पनि हामी सम्झाउन सक्छौँ। सबैभन्दा पहिला बाबाको परिचय, रचयिताको ज्ञान दिएर, परिचय दिएर त्यसैले भन्नुहुन्छ बाबा अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनुहुन्छ नै सङ्गममा, बाबाले नै राजयोग सिकाउनुहुन्छ। पतित पावन एक बाबा सिवाय अरू कोही पनि हुन सक्दैन। सबैभन्दा पहिला त बाबाको परिचय दिनुपर्छ। एक एकलाई यसरी एउटा चित्रमा बसेर सम्झाउँदै गर्छौ भने यति ठुलो भिडलाई कसरी सम्झाउन सक्छौ? बाबा भन्नुहुन्छ प्रदर्शनमा धेरै ठुलो मास भिड लाग्ने भएको हुनाले सबैलाई एकैचोटि बसेर कसरी सम्झाउन सक्छौ त? तर सबैभन्दा पहिला बाबाको चित्रमा सम्झाउनु नै मुख्य कुरा हो। सम्झाउनु पर्छ, भक्ति छ अथाह, ज्ञान त एक छ। बाबाले कति युक्तिहरू बच्चाहरूलाई बताइरहनुहुन्छ। पतित पावन एक बाबा हुनुहुन्छ, मार्ग पनि बताउनुहुन्छ।
गीता कहिले सुनाउनु भयो यो पनि कसैलाई थाहा छैन। द्वापर युगलाई कुनै सङ्गम युग भनिँदैन। सङ्गम युग मात्र अहिलेको समय हो जहाँ हामी बाबासँग आत्माको सङ्गम, आत्माको भेट बाबासँग हुन्छ, त्यो नै सङ्गम हो। बाँकी अरू द्वापरको बाबा हुनुहुन्छ युगलाई कुनै सङ्गम युग भनिँदैन। युग युगमा त बाबा आउनुहुन्न। मनुष्य त बिल्कुलै अल्मलिएका छन्। सारा दिन यो नै ख्याल चल्छ कसरी कसरी सम्झाउने। बाबाले निर्देशन दिनुपर्ने हुन्छ। टेपबाट पनि पुरा मुरली सुन्न सक्छौ। कसै कसैले त भन्छन् हामीले टेपद्वारा मुरली सुनिरहेका छौँ, किन डाइरेक्ट गएर नसुन्ने? त्यसैले सम्मुख आउँछन्। बच्चाहरूले धेरै सेवा गर्नु छ, मार्ग बताउनु छ। प्रदर्शनीमा आउँछन्, राम्रो छ राम्रो छ पनि भन्छन्। फेरि बाहिर गएपछि मायाको वायुमण्डलमा सबै उडिहाल्छ, स्मरण गर्दैनन्। उनीहरूको फेरि सम्हाल गर्नुपर्छ। बाहिर गएपछि फेरि मायाले खिच्छ, कामधन्दामा लागिहाल्छन्। त्यसैले मधुवनको गायन छ। तिमीलाई त अहिले समझ मिलेको छ, तिमीले त्यहाँ पनि गएर सम्झाउँछौ गीताको भगवान को हुनुहुन्छ। पहिला त तिमीले पनि यसरी नै गएर शिर निहुराउँथ्यौ। अहिले त तिमी बिल्कुलै बदलिएका छौ, भक्ति छोडिदिएका छौ। तिमी अहिले मनुष्यबाट देवता बनिरहेका छौ। बुद्धिमा सारा ज्ञान छ। अरूले के जानुन् प्रजापिता ब्रह्माकुमार कुमारीहरू को हुन्? तिमीले सम्झाउँछौ, वास्तवमा तिमी पनि प्रजापिता ब्रह्माकुमार कुमारी हौ। यस समयमा नै ब्रह्माद्वारा स्थापना भइरहेको छ। ब्राह्मण कुल पनि अवश्य चाहिन्छ नि। सङ्गममा नै ब्राह्मण कुल हुन्छ। पहिला ब्राह्मणहरूको चोटी प्रख्यात थियो। चोटी अर्थात् टुप्पी, यसको महत्त्व थियो र छ पनि भन्नुहुन्छ बाबा। टुप्पी वा जनैबाट चिन्दथे यो हिन्दू हो। अब त यी निशानीहरू पनि छैनन्। अहिले तिमीलाई थाहा छ हामी ब्राह्मण हौँ। ब्राह्मण बनेपछि फेरि देवता बन्न सक्छौँ। ब्राह्मणहरूले नै नयाँ दुनियाँ स्थापना गरेका हुन्। योग बलबाट सतो प्रधान बनिरहेका छन्। आफ्नो जाँच गर्नु छ, कुनै पनि आसुरी गुण नहोस्, मतभेदमा आउनु हुँदैन। यो त यज्ञ हो नि। यज्ञबाट सबैको सम्हाल भइरहन्छ। बाबाको यज्ञ हो। यही यज्ञबाट नै सबै बच्चाहरूको पालना र सम्हाल, भरण पोषण भइरहन्छ भन्नुहुन्छ बाबा। बाबा भन्नुहुन्छ यज्ञमा सम्हाल्नेवाला ट्रस्टी पनि हुन्छन्। यज्ञको मालिक त हुनुहुन्छ शिव बाबा। यज्ञको मालिक बाबा हुनुहुन्छ। सम्हाल्नेवाला सबै बाबाका बच्चा निमित्त हौँ। यी ब्रह्मा पनि ट्रस्टी हुन्। यज्ञको सम्हाल त गर्नुपर्छ। तिमी बच्चाहरूलाई जे चाहिन्छ यज्ञबाट लिनु छ। अरू कसैबाट लिएर पहिरियौ भने त्यो याद आइरहन्छ। यसमा बुद्धिको लाइन धेरै क्लियर हुनुपर्छ। अब त फर्केर जानु छ। समय धेरै कम छ, त्यसैले यादको यात्रा पक्का रहोस्, यही पुरुषार्थ गर्नु छ। समयअनुसारको बाबाको इसारा छ। यज्ञबाट नै हामी बच्चाहरूको पालना हुन्छ। बाबाले गरिरहनु भएको छ। बाबा यज्ञको मालिक हुनुहुन्छ, त्यसैले जे चाहिन्छ हामीले यज्ञबाट नै लिनु छ। यदि कसैबाट लिन्छौँ भने बुद्धिमा त्यही दिनेवालाको याद रहन्छ, बाबाको याद रहँदैन। यो कुरा सम्झिनको लागि हाम्रो बुद्धि धेरै महीन चाहिन्छ, सूक्ष्म र अति नै शुद्ध र अति नै क्लियर स्वच्छ बुद्धि चाहिन्छ भन्नुहुन्छ बाबा। समय धेरै कम छ, फर्किएर हामीलाई फेरि आफ्नो घरमा जानु छ। त्यसैले यसको लागि हाम्रो बुद्धिको योग पक्का रहोस्, यादको यात्रा पक्का रहोस्।
अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको पनि रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। यो थियो आजको महावाणी मुरलीको विस्तार। बाबाले बताउनु भयो मुरलीमा हामीले आफ्नो श्रेष्ठ तकदिर बनाउनको लागि के के कार्य गर्नु छ, कुन कुन श्रीमतलाई हामीले पालना गर्नु छ, फलो गर्नु छ, यी कुराहरू बाबाले आज बताउनु भयो। हामी सुन्नेछौँ आज धारणाको लागि मुख्य सार। नम्बर 1 मा भन्नुहुन्छ बाबा, आफ्नो उन्नतिको लागि रूहानी सेवामा तत्पर रहनु छ। जति पनि ज्ञान रत्न मिलेका छन् तिनलाई धारण गरेर अरूलाई गराउनु छ। आफ्नो उन्नतिको, सो उन्नतिको लागि सधैँ यो रूहानी सेवा, यो ईश्वरीय सेवामा आफूलाई तयार राख्नु छ। बाबाबाट जति पनि ज्ञान रत्न मिलेको छ तिनीहरूलाई धारण स्वयं पनि गर्नु छ र अरूलाई पनि गराउनु छ भन्नुहुन्छ बाबा। नम्बर 2 मा आफ्नो जाँच गर्नु छ। म भित्र कुनै आसुरी गुण त छैन, म ट्रस्टी बनेर रहन्छु, कहिल्यै नुन पानी त बन्दिन, बुद्धिको लाइन क्लियर छ। यी प्रश्नहरू आफूले आफैलाई सोध्ने, आफूले आफैसँग गर्ने, जाँच गर्ने, म भित्र कुनै आसुरी अवगुण त छैन जसले मेरो उन्नतिमा बाधा बनिरहेको होस्। कहिले पनि म नुन पानी कसैसँग नुन पानी या खारो पानी, नमिठो पानी त बनेको छैन। जसरी नुन पानी मुखमा छिनमा पनि राख्न सकिँदैन, त्यस्तै प्रकारले म सम्बन्ध सम्पर्कमा या व्यवहारमा आउँदाखेरि कसैको लागि खारो पानी नुन पानी समान त बनेको छैन। म यज्ञमा हर कार्यमा हर सेवाको लागि निमित्त बनेर रहेको छु र मेरो बुद्धिको लाइन क्लियर छ, यति क्लियर कि बाबाले समयअनुसार मलाई टचिङ गराउन सक्नुहोस्, बाबाले नयाँ नयाँ कुराहरू प्रेरणा दिन सक्नुहोस्। यस्तो किसिमको मेरो बुद्धिको लाइन बाबासँग जोडेको छ या क्लियर रहेको छ, स्वच्छ रहेको छ। यी प्रश्नहरू आफूले आफैसँग गर्ने भन्नुहुन्छ बाबा। यो थियो मुरलीको आजको लागि विशेष दिनभर धारणाका लागि दिनुभएको बाबाले मुख्य पोइन्ट्सहरू नोट। आजको लागि वरदान रहेको छ बोल्नु, सोच्नु र गर्नु। बाबा भन्नुहुन्छ बोल्नु, सोच्नु र गर्नु यी तिनैलाई समान बनाउने ज्ञानी आत्मा भव। अब वानप्रस्थ अवस्थामा जाने समय समीप आइरहेको छ। हामी उमेरले जो जतिसुकै जुनसुकै उमेरमा भए तापनि शरीरको हिसाबले, समयको हिसाबले यति बेला सबैको वानप्रस्थी अवस्था हो, सबैको वृद्ध अवस्था हो। त्यसैले मेरोपन वा व्यर्थका कमजोर खेललाई समाप्त गरेर बोल्नु, सोच्नु र गर्नु समान बनाऊ, तब भनिन्छ ज्ञान स्वरूप। जो यस्ता ज्ञान स्वरूप ज्ञानी आत्मा हुन्छन् उनीहरूको हरेक कर्म, संस्कार, गुण र कर्तव्य समर्थ बाबाको जस्तै हुन्छ। उनीहरूले कहिले व्यर्थको विचित्र खेल खेल्न सक्दैनन्, सदा परमात्मा मिलनको खेलमा व्यस्त रहन्छन्। एक बाबासँग मिलन मनाउँछन् र अरूलाई पनि बाबा समान बनाउँछन्। जसले आफूलाई वानप्रस्थी सम्झिएको छ जुन बच्चाले, उनीहरूले मेरोपन वा व्यर्थको कमजोर खेललाई समाप्त गरेर आफ्नो सोच्नु, बोल्नु र गर्ने यति नै कर्मलाई समान बनाउँछन्। उनीहरू नै ज्ञान स्वरूप आत्मा हुन् भन्नुहुन्छ बाबा। र जो यस्ता ज्ञान स्वरूप ज्ञानी आत्माहरू हुन्छन् उनीहरूको, उनी उक्त बच्चाको हरेक कर्म, संस्कार, गुण र कर्तव्य समर्थ अर्थात् शक्तिशाली बाबाको जस्तै हुन्छ। उनीहरूले कहिले पनि व्यर्थको विचित्र खेल खेलेर आफ्नो समय, सोच र कर्मलाई बर्बाद गर्दैनन्। सधैँ परमात्मा मिलनको खेलमा व्यस्त रहन्छन्। एक बाबासँग नै मिलन बनाइरहन्छन् हरदम र अन्यलाई पनि बाबा समान बनाउँछन्। यो कार्य गर्छन् जो ज्ञानी आत्मा हुन्।
यो थियो बाबाको आजको वरदान। हामी सबै बाबाका ज्ञान स्वरूप ज्ञानी आत्मा हौँ, जसले बोल्ने, सोच्ने र गर्ने यति नै कर्मलाई बाबा समान, त्यो पनि समर्थ बाबा समान बनाउँछ। हामी ती नै बाबाका समर्थ स्वरूप, ज्ञान स्वरूप ज्ञानी आत्मा हौँ, जसले आफ्नो एक एक समय बाबाको मिलनसँग, बाबाको यादमा सफल गर्छौँ, अरूलाई पनि बाबा समान बनाउने सेवा गर्छौँ। स्लोगन छ आजको लागि, सेवाको उमङ्गले सानो सानो बिमारीलाई दबाइदिन्छ, त्यसैले सेवामा सदा बिजी रहने गर। कहिलेकाहीँ सानातिना बिमारीले पनि हामीलाई यति गाली दिन्छ, यति कमजोर बनाइदिन्छ कि हाम्रो सम्पूर्ण पुरुषार्थलाई तहस नहस पारिदिन्छ भन्नुहुन्छ बाबा। त्यसैले यदि हामीमा भित्र सेवाको कुनै न कुनै प्रकारको उमङ्ग उत्साह छ भने यो उमङ्ग उत्साहले हाम्रा सानातिना कमी कमजोरी र सानातिना बिमारीलाई त्यत्तिकै समाप्त गरिदिन्छ। त्यसैले ती सानातिना बिमारी र कमी कमजोरीको प्रभावबाट बच्नको लागि, सदा आफूलाई सेफ राख्नको लागि बाबा बताउनुहुन्छ, सधैँ यस्तो ईश्वरीय सेवा या रुहानी सेवामा आफूलाई व्यस्त राख्ने गरौँ, जसबाट नै हामी सदा स्वस्थ रहन्छौँ। जहाँ व्यस्त छौँ त्यहाँ हामी सधैँ स्वस्थ रहन्छौँ। यो थियो प्यारे बाबाको आजको महावाणी। बाबाले आज हाम्रो श्रेष्ठ तकदिर अर्थात् भाग्यलाई उच्च बनाउने भिन्न भिन्न विधिहरू पनि बताउनु भएको छ र हामीलाई मनसा, वाचा र कर्मणाबाट सदा स्वस्थ, शक्तिशाली र श्रेष्ठ बनाउने विधि पनि बताउनु भएको छ। आज दिनभर बाबाका यिनै महावाणीलाई हामी चिन्तन गर्नेछौँ, ध्यान दिनेछौँ, मनन गर्नेछौँ र साँच्चीकै यस्ता कुन कुन कमी कमजोरी छन् जसले मेरो उन्नतिमा बाधा पारिरहेको छ, अत्यन्तै गहिराईमा गएर ती कमी कमजोरीलाई योग बलद्वारा खतम गर्नेछौँ। बाबाबाट शक्ति लिएर आफूलाई सम्पूर्ण रूपमा शक्तिशाली बनाउने मेहनत र अभ्यास गर्नेछौँ। दिनभर यिनै ज्ञानको चिन्तनमा रहनुहोला। जहाँ चिन्तन मननमा रहन्छौँ त्यहाँ बुद्धि व्यस्त रहन्छ। सेवाका भिन्न भिन्न योजनाहरू, तौर तरिकाहरू हाम्रो बुद्धिमा आउँछ, उमङ्ग उत्साह बढ्छ। यिनै उमङ्ग उत्साहले हामीभित्रका सानातिना कमी कमजोरीहरू, बिमारीहरू समाप्त हुनेछन् र हामी सधैँ आन्तरिक रूपमा स्वस्थ रहनेछौँ, मस्त रहनेछौँ। दिनभर सेवामा व्यस्त रहनुहोला, स्वस्थ सँगसँगै बाबाको यादमा मस्त रहनुहोला। अच्छा, ओम शान्ति।
पनि स प म प ग म ग ग म रे नि र नि रे सा। शिव बाबा तिम्रै हर दिन हर घडी याद गर्दै ध्यान गर्दै यो जीवन बिताउँछु। शिव बाबा तिम्रै, शिव बाबा तिम्रै, शिव बाबा तिम्रै हर दिन हर घडी याद गर्दै ध्यान गर्दै, याद गर्दै ध्यान गर्दै यो जीवन बिताउँछु, यो जीवन बिताउँछु। शिव बाबा तिम्रै हर दिन हर घडी याद गर्दै ध्यान गर्दै, याद गर्दै ध्यान गर्दै यो जीवन बिताउँछु, यो जीवन बिताउँछु। शिव बाबा तिम्रै। चाहे आँधी आओस्, चाहे हुरी चलोस्, चाहे आँधी आओस्, चाहे हुरी चलोस्, बाबाकै याद गर्छु, बाबाकै याद गर्छु, शुभ कर्म नै गर्छु, शुभ कर्म नै गर्छु। शिव बाबा तिम्रै हर दिन हर घडी याद गर्दै ध्यान गर्दै, याद गर्दै ध्यान गर्दै यो जीवन बिताउँछु, यो जीवन बिताउँछु। शिव बाबा तिम्रै। दियो बालेर ज्ञानको मनलाई उज्यालो पार्छु, दियो बालेर ज्ञानको मनलाई उज्यालो पार्छु। जीवनको अनमोल घडी, जीवनको अनमोल घडी ज्ञान रत्नले सजाउँछु, ज्ञान रत्नले सजाउँछु। शिव बाबा तिम्रै हर दिन हर घडी याद गर्दै ध्यान गर्दै, याद गर्दै ध्यान गर्दै यो जीवन बिताउँछु, यो जीवन बिताउँछु।